गुरुदेव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। अज्ञानयोगात् परमात्मनस्तव ह्यनात्मबन्धस्तत एव संसृतिः। तयोर्विवेको दितबोधवह्निम् अज्ञानकार्यं प्रदहेत् समूलम्। परमात्मनस्तव, हे परमात्मा स्वरूप भएका शिष्य, गुरुले शिष्यलाई बताउँदै हुनुहुन्छ कि हे परमात्मा स्वरूप शिष्य, शिष्यलाई किन परमात्मा भने? गुरु भन्दै हुनुहुन्छ, फेरि अरूले भने नि होइन। गुरुले शिष्यलाई सम्बोधन गर्दाखेरि के भनेर सम्बोधन गर्नुहुन्छ भन्दा, हे परमात्मा, हे शिष्य, तिमी त परमात्मा नै हौ। हेर्नुहोस्, गुरुको उपदेश जो भइरहेको छ, गुरुले जो सम्बोधन गरिरहनु भएको छ, त्यो सम्बोधनलाई खुब विचार गरौँ। गुरुले शिष्यलाई हामीलाई किन परमात्मा भन्नुभयो भन्दाखेरि वास्तवमा हाम्रो वास्तविक स्वरूप चाहिँ परमात्मा स्वरूप नै हो। त्यसैले परमात्मा स्वरूपलाई नै गुरुले परमात्मा भनेर सम्बोधन गर्नुभयो। तपाईँ हामीले आफूलाई थुल शरीर भन्ठानेका छैनौँ, थुल शरीरमा बसेका छौँ। थुल शरीरमै बसेर विभिन्न प्रकारका भोगहरू भोगिरहेका छौँ, खाइरहेका छौँ, लाइरहेका छौँ, हेरिरहेका छौँ, सुनिरहेका छौँ, सारा भोगहरू भोगिरहेका छौँ। यी भोग्दा सारा कर्म गर्दाखेरि पनि हामी योदेखि अलग छौँ, शरीर हामी होइनौँ। शरीरलाई सत्ता दिनेवाला, प्रकाशित गर्नेवाला, शरीरलाई चलाउनेवाला चेतन सत्ता चाहिँ हामी हौँ, शरीर होइन। जुन दिन म शरीर होइन भनेर निश्चय गर्छौँ, शरीर होइनको अर्थ तिनैवटा शरीरलाई भनिन्छ, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। जुन दिन यो शरीर म होइन, थुल सूक्ष्म कारण तिनैवटा शरीर म होइन भनेर जुन दिन हामी निश्चय गर्छौँ, जुन दिन जुन बेला निश्चय गर्छौँ, हामी त्यही दिन त्यही बेला ब्रह्म हुन्छौँ। त्योभन्दा अरू उपाय छैन। एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। शुकदेव स्वामी पनि राजा परीक्षितलाई यही बताउनुहुन्छ ब्रह्मको उपदेश गर्दै कि एवं देहे मृते जीवो, जीवको यो तिनवटा देह छन्, यो तिनवटा देह मरेपछि अर्थात् यो तिनटै देह म होइन भन्ने निश्चय गरेपछि के हुन्छ? ब्रह्म सम्पद्यते पुनः। पुनःको अर्थ फेरि, फेरि ब्रह्म हुन्छ। जीव के हुन्छ? फेरि ब्रह्म हुन्छ। यसको अर्थ जीव त पहिले नै ब्रह्म रहेछ, अहिले बिचमा अलिकति गड्याङ बड्याङ के के भएको हुनाले मात्रै यो जीव भावमा आएको रहेछ। तिनवटा देह म होइन भनेर निश्चय गरिसकेपछि ऊ फेरि ब्रह्म हुन्छ।
त्यसैले फेरि ब्रह्म हुने भएको हुनाले पहिला पनि ब्रह्म नै थियो, अहिले पनि ब्रह्म नै छ, नभए त होइन, पछि पनि ब्रह्म नै हुन्छ। त्यसैले यहाँ गुरु सम्बोधन गर्नुहुन्छ कि हे शिष्य, तिमी परमात्मा स्वरूप नै हौ। तिमी परमात्मा स्वरूप हुँदा हुँदै पनि आज तिमीलाई यो अनात्म बन्धन जो भइरहेको छ अज्ञानको कारणले भएको छ है। अज्ञान हटाइदेऊ, तिमी अहिले नै बन्धनबाट छुट्छौ, जन्ममृत्युको चक्कर तिम्रो अब रहँदैन भनेर अज्ञान योगात परमात्मनस्तव, हे शिष्य, हे परमात्मा स्वरूप शिष्य, तिमीलाई यो यनात्मबन्धस्ततएव संसृते, यो अनात्म बन्धन अज्ञानको कारणले भएको हो। अज्ञान योगात, अज्ञानसँगको योग भयो, ब्रह्मसँगको योग हुनुपर्ने ठाउँमा अज्ञानसँग योग भयो। त्यसैले यो अज्ञानलाई तिमीले हटाउनु पर्दछ। जुन बेला यो अज्ञान हटाउँछौ, अज्ञान हटाउने बित्तिकै तिम्रो तिनवटा शरीर मेरो भन्ने कुरो जो भइरहेको छ अहिले, कहिले थुल शरीर लिएर, कहिले सूक्ष्मलाई लिएर, कहिले कारणलाई लिएर भनिरहेका छौ, यो तिनैवटा शरीरमा म भन्ने बुद्धि हुँदैन। कहिले? अज्ञान हटेको बेलामा। जब यो हट्दछ, हट्ने बित्तिकै ऊ त अनात्म बन्धन उसको छुटिहाल्यो। अब अनात्म उसको हुँदैन, अनात्म बन्धनै छैन। अब अज्ञानको कारणले देखिने हो बन्धन त। अनि बन्धन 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 नारायण नारायण।
नारायण रामबाबु, नारायण। चिन्नु धेरै पछि भेट भयो, म बिन्ता
ए हस्, प्रवचन सुनिरहनु भएको छ?
हजुर, हजुर सुनिरहेको छु अलिअलि।
हस्।
युट्युब।
त्यसैले जुन बेला जुन क्षणमा अज्ञान हट्दछ त्यही बेला त्यही क्षणमा नै म तिनवटा शरीर हुँ भन्ने यो बुद्धि हराउँदछ। यो तिनवटा शरीर हराउने बित्तिकै के हुन्छ? हो बन्धनबाट मुक्त हुन्छ। अब कसरी हटाउने त? त्यसो भए हट्यो भने मुक्त हुन्छ भने थाहा भयो। अज्ञानको कारणले गर्दाखेरि, अज्ञानसँगको योगले गर्दाखेरि हामी परमात्मा स्वरूप हुँदा हुँदै पनि अनात्म बन्धन भएको रहेछ अनि संसार चक्रमा पर्नुपर्ने रहेछ भन्ने कुरो थाहा भयो। अब त्यसलाई हटाउने कसरी भन्दा त्यसलाई हटाउने चाहिँ विवेकद्वारा हटाउनु पर्छ। तयोर विवेकोदित बोध बह्निं प्रज्ञान कार्यं प्रदहेत समूलम। विवेक गरेको खण्डमा हामीमा एउटा बोध रूपी अग्नि उत्पन्न हुन्छ आफ्नै अन्तःकरणमा, बाहिरबाट आउने होइन, बोध रूपी अग्नि प्रकट हुन्छ आफ्नै हृदयमा। साँच्चीकै बल्ने आगो होइन यो, कस्तो बोध, म छु भन्ने जो बोध हो, यो बोध यो प्रकट भइदिन्छ। त्यो प्रकट हुने बित्तिकै बोध रूपी अग्निले अज्ञान र अज्ञानका कार्य सबैलाई मूलै समेत नाश गरिदिन्छ। अब यो अज्ञानबाट हटिसकेपछि, मूलैसँग नाश भइसकेपछि अब अज्ञानसँग यो नहुने भयो, नभएपछि अनात्म बन्धन पनि छुट्ने भयो अनि जन्ममृत्युको चक्र पनि छोड्दछ। यसैलाई प्रस्तुत गर्दै शुकदेवले भन्नुहुन्छ, एवं देहे मृते जीवो, जीवको यो देह मरेपछि के हुन्छ? ब्रह्म सम्पद्यते पुनः, फेरि ब्रह्म नै हुन्छ। तपाईँ हाम्रो देह त एउटा होइन, तिनवटा छन्, थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, तिनवटा छन्। अब यो तिनवटा शरीर नाश नभइकन अज्ञान पनि हट्नेवाला छैन। यो तिनवटा शरीर नाश नभइकन स्वरूपको, आत्मस्वरूपको बोध पनि हुँदैन र यो तिनवटा नहटिकन अज्ञानका कार्यहरू पनि हट्नेवाला छैनन्।
त यसलाई नाश गर्नुपर्दछ। यसलाई विवेक गर्दै जानुपर्छ। तिनवटा शरीर कस्तो शरीर हो, कुन बेला प्रकट हुन्छ, कहिले बस्छ यो, र यो कसरी नाश हुन्छ भन्ने कुरो पहिला यसले हामीले विचार गर्नु पर्यो। यसमा मुख्य कुरो जहाँ चाहिँ नि औषधि लाउनु पर्ने हो, घाउ चोट लागेको छ त्यहीँ औषधि लाउनु पर्यो, अन्यत्र ठाउँमा औषधि लाएर त हुँदैन। जहाँ घाउ लागेको छ त्यहीँ नै लाउनु पर्यो, केहीले काटेको छ भने त्यहीँ ब्यान्डेज बाँध्नु पर्यो। अब विचार गर्दाखेरि तिनवटा शरीर भनेको थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर। जाग्रत अवस्थामा जुन शरीरद्वारा हामी विभिन्न किसिमका विषयहरूको भोग गर्दछौँ, विषय भनेका इन्द्रियका विषयहरू हुन्। आँखाले देख्ने विषय, कानले सुन्ने विषय, नाकले सुँघ्ने विषय, जिब्रोले स्वादहरू लिने विषय, त्वकेन्द्रले स्पर्श गर्ने विषयहरू जति छन् यसलाई नै विषय भनिन्छ वेदान्तमा। यही विषयसँग आसक्ति भएको कारणले जन्म मृत्युको चक्रमा पर्नु परेको हो। त इन्द्रियहरू, हाम्रा यिनै इन्द्रियहरू जब विषयमा जान्छन् र विषयको भोग गर्छन् त्यो अवस्थालाई भनिन्छ जाग्रत अवस्था। त्यो अवस्थामा व्यवहार गर्नेवाला, भोग गर्नेवाला शरीर चाहिँ नि थुल शरीर हो। यो थुल शरीर हो जो अन्नमय कोष भनेर हामी भन्दछौँ यसलाई। अन्न खाएपछि बढ्छ, नखाए घट्छ। अब यो अवस्था एउटा भयो जाग्रत अवस्था। अब राति सुत्छौँ, सुत्ने बित्तिकै निदाउँछौँ, निदाएपछि सपना देख्छौँ। सपनामा पनि यो जाग्रतका संसार जस्तै सपनाको संसार पनि देखिन्छ। त्यहाँ देख्नेवाला तपाईँ हामी आफै छौँ, देखिने वस्तुहरू पनि छन्, त्यहाँ सारा इन्द्रियका विषयहरू सबै छन्, त्यहाँ नभएका होइनन्। भोग्य सामग्रीहरू छन्, भोग हुन्छ, व्यवहार हुन्छ, विवाह हुन्छ, वर्तमान हुन्छ, सारा तीर्थयात्रामा गइन्छ, सपनामा पनि पूजा आजा सब हुन्छ, मारपिट झगडा पनि हुन्छ, सबै हुन्छ। जसरी जाग्रतमा हुन्छ त्यसै गरी स्वप्नमा पनि सबै हुन्छ। त्यो स्वप्नको संसार देख्नेवाला, भोग्नेवाला चाहिँ नि, भोग गर्नेवाला जो हो त्यो चाहिँ नि थुल शरीर चाहिँ होइन। थुल शरीर त खाटमा मजासँग सुतिरहेको छ, चुकुल चुकुल लगाएर बाहिर पनि जान सक्दैन, बाहिर अनि कोही मान्छे पनि आउँदैन, यसरी बसिरहेको छ थुल शरीर त। तर सपनामा जो देखिरहेको भोग ऐश्वर्य छ, कहिले कहाँ कुदिन्छ, कहिले कहाँ पुगिन्छ, गाडी चढेर, प्लेन चढेर, हिँडेर, दौडेर, विभिन्न यातायातका साधनलाई पक्रेर कहाँदेखि कहाँसम्म पुगिन्छ। त्यो पुग्दाखेरि थुल शरीर पुगेको होइन, सूक्ष्म शरीर पुगिरहेको छ। त्यसैले स्वप्नको व्यवहार गर्नेवाला शरीरको नाम हो सूक्ष्म शरीर। विषय पनि सूक्ष्म, त्यसलाई भोग गर्ने शरीर पनि सूक्ष्म शरीर। जाग्रतमा विषय पनि थुल र त्यसलाई भोग गर्ने शरीर पनि थुल शरीर। थुल थुल थुलको थुलका साथ भोग हुन्छ। सपनामा स्वप्न सूक्ष्मको सूक्ष्मका साथ भोग भइरहेको हुन्छ। अब यदि हामी जाग्रतको थुल शरीर नै हो भन्ने जस्तो लागेको छ भने सपनामा त्यो शरीर खोइ त छैन, त्यहाँ त अर्कै शरीरबाट खडा भइरहेछ, व्यवहार भइरहेछ। सपनामा मान्छे घाइते भइरहेको हुन्छ, लडिरहेको हुन्छ, बिउजने बित्तिकै उसको त्यो हात खुट्टा भाँचेको पनि छैन, घाइते पनि भएको छैन, केही पनि भएको छैन, शरीर जस्ताको तस्तै हुन्छ। सपना भोग्नेवाला थुल शरीर होइन रहेछ, तपाईँ हाम्रो अनुभव हो यो। त्यसै गरी अब सुसुप्तिमा गइन्छ। सुसुप्तिमा गइसकेपछि भुसुक्क निदाएको बेलामा यो जाग्रतको थुल शरीर पनि त्यहाँ देखिँदैन। थुल शरीरले भोग्ने थुल विषयहरू पनि सुसुप्तिमा देखिँदैन, छैन। र स्वप्नमा देख्नेवाला जो सूक्ष्म शरीर हो, स्वप्नलाई देख्नेवाला सूक्ष्म शरीर, त्यो पनि सुसुप्तिमा छैन।
र सूक्ष्म शरीरले भोग गर्ने सूक्ष्म विषयवस्तुहरू पनि सुषुप्ति अवस्थामा छैन। भनेपछि के पनि रहेछ सुषुप्तिमा त? फेरि केही गरी सुषुप्तिबाट बिउजिहाल्यो भने जाग्रतमा आउँछ। जाग्रतमा आएपछि थुल शरीर छ उसको। थुल शरीरले भोग्ने सारा विषयहरू छन्, यी आँखाले देखिने, कानले सुनिने, इन्द्रियले देखिने, ग्रहण गर्ने छन्। यसरी हाम्रो जीवन यो तिनवटा शरीरलाई लिएर कहिले जाग्रतमा घुम्छौँ, कहिले स्वप्नमा घुम्छौँ, कहिले सुषुप्तिमा घुम्छौँ, फेरि जाग्रतमा आउँछौँ, फेरि स्वप्नमा जान्छौँ, फेरि सुषुप्तिमा, बारम्बार यो चक्र जन्म मृत्युको चक्र चलिरहन्छ। अहिलेसम्म चलाउने त त्यसो भएदेखि यहाँ आएर गर्न सक्ने अरू केही उपाय छैन भन्दाखेरि धेरै ठुलो उपायहरू छन्। यहाँ आएर गर्नु पनि धेरै कामहरू छन्। हामी त अलमल्ल परेका छौँ, अल्मलिएका छौँ, जुन गर्नुपर्ने काम गरेका छैनौँ, जुन काम नगरे पनि हुन्थ्यो त्यसलाई चाहिँ मरिमेटेर गरिरहेका छौँ। गर्नुपर्ने काम के हो त भन्दाखेरि यसै जन्ममा भोग्नुपर्ने, यसै जन्ममा जान्नुपर्ने कुरो चाहिँ आफूले आफूलाई नै हो। ब्रह्मको ज्ञान भन्नुको, आत्माको ज्ञान भनेको आफूले आफूलाई जान्नु, आफूले आफूलाई जान्नुको नाम नै हो आत्माको ज्ञान। अब थुल शरीर भनेर जान्यो भने शरीरको ज्ञान भयो, सूक्ष्म शरीर भनेर आफूलाई जान्यो भने सूक्ष्म शरीरको ज्ञान भयो, कारण शरीर अर्को छ फेरि अज्ञान, त्यसलाई फेरि अज्ञान भयो। त्यो त शरीरका भए, हामी त त्यो शरीर तिनैवटा शरीर होइनौँ। हामी त यो तिनैवटा शरीरलाई सत्ता दिनेवाला, तिनवटा शरीरको साक्षी, तिनैवटा शरीरको द्रष्टा देखिरहेका छौँ। हामी द्रष्टा हो हामी त। जसले यस्तो विचार गर्दछ ऊ द्रष्टा भावमा जान्छ। थुल शरीर तपाईँले देखा हो, अहिले जाग्रतमा भोग गर्ने शरीर तपाईँले देख्नु भएको हो। शरीर भएर होइन, शरीरभन्दा अलग भएर स्वप्नको सूक्ष्म वस्तुलाई भोग गर्ने सूक्ष्म शरीर पनि तपाईँले देख्नुभएको छ। शरीरले तपाईँ स्वप्नमा तपाईँले आफ्नै शरीरद्वारा विभिन्न भोगहरू भोगिरहेको तपाईँले देखिरहनुहुन्छ। भोग्नेवाला शरीर एउटा, देख्नेवाला अर्को हुन्छ त्यहाँ। यसरी सुषुप्तिमा गएपछि दुइटै शरीर नभएको देख्नेवाला पनि तपाईँ नै हो। जाग्रतको शरीर र जाग्रतको भोग देख्नेवाला पनि तपाईँ, त्यस कारण जाग्रतको द्रष्टा तपाईँ। स्वप्नको शरीर र स्वप्नको शरीरले भोगेको सूक्ष्म सपनाको सारा संसारलाई देख्नेवाला पनि तपाईँ, त्यसैले स्वप्नको पनि द्रष्टा तपाईँ। जाग्रत छ त्यो दृश्य देख्नुभयो, तपाईँ द्रष्टा त्यो दृश्य। स्वप्न छ, स्वप्न देख्नुभयो, स्वप्नलाई देख्ने तपाईँ द्रष्टा, स्वप्नको प्रपञ्च दृश्य। अब सुषुप्तिमा जानुहुन्छ, सुषुप्तिमा गइसकेपछि दृश्य छैन। याद गर्नुहोस् है, सुषुप्तिमा गएपछि दृश्य छैन, जाग्रतको जस्तो दृश्य छैन, स्वप्नको जस्तो दृश्य पनि छैन, छैन। त दृश्य नभएको हुनाले देख्ने काम भयो कि भएन त? देख्ने काम पनि भएको छैन। अब दृश्य नभएपछि के देख्नु? देख्ने काम पनि भएन। सुषुप्तिमा केही पनि देखिँदैन, त्यही भएर देख्ने काम भएन सुषुप्तिमा। त्यसैले आत्मालाई द्रष्टा पनि भन्न पाइएन, किनकि केही देखेकै छैन। केही वस्तु देखा भए पो देख्नेवाला चाहिँ आत्मा हुनुहुन्थ्यो, देखिने वस्तु चाहिँ संसार थियो, कुनै वस्तु थियो भन्नुहुन्थ्यो, अनि त्यसको ज्ञान हुन्थ्यो। त्यस्तो त छैन, त्रिपुटीले सहित भएको ज्ञान त छैन। सुषुप्तिमा दृश्य नभएको हुनाले आत्मालाई द्रष्टा भन्न पनि मिलेन। जाग्रतमा द्रष्टा भन्न पाइयो, किनकि जाग्रतको दृश्य पदार्थलाई देख्नेवाला आफै हो, त्यसैले आफू द्रष्टा हो। त्यसै गरी स्वप्नमा पनि स्वप्नको सारा प्रपञ्चलाई देखिरहेको छ, जानिरहेको छ। देखिरहेको जानिरहेको हुनाले त्यो जान्नेवाला चाहिँ तपाईँ हो, ती सबैको द्रष्टा तपाईँ हो। अनि स्वप्न दृश्य हो, तपाईँ द्रष्टा हो। सुषुप्तिमा देखिने वस्तु के पनि छैन, त्यस कारण तपाईँ द्रष्टा होइन। दृश्य त छँदै छैन भन्नै परेन सुषुप्तिमा।
अनि तपाईँलाई द्रष्टा भनौँ कि त त्यसै बाँकी त दृश्य नभएपछि द्रष्टा त थियो, द्रष्टा त हराएको त छैन, द्रष्टा भनौँ त त्यसै भन्दाखेरि सुषुप्तिमा आत्मालाई द्रष्टा भन्न मिल्दैन, किनकि द्रष्टा भएपछि त देख्नु पर्यो, केही दृश्य हुनु पर्यो, दृश्यलाई देख्ने काम हुनु पर्यो। जसले देख्दछ त्यसलाई द्रष्टा भन्ने हो। तपाईँले सुषुप्तिमा केही देखेकै छैन, तपाईँलाई के को द्रष्टा हुनु? द्रष्टा भावबाट तपाईँ माथि उठिसक्नुभयो, छैन। त्यसैले सुषुप्तिमा संसार छैन। यदि सत्यम भवेद विश्वम सुसुप्तो उपलभ्यताम, यदि यो सारा संसार सत्य भएको भए सुसुप्ति अवस्थामा तपाईँ हामीलाई उपलब्ध हुनुपर्ने थियो, देखिनु पर्ने थियो सुसुप्तिमा। तर सुसुप्तिमा संसार छ भनेर कहिले पनि देखेनन्। त्यसैले स्वप्न जाग्रतको थुल शरीर म होइन, किनकि यो सपनामा देखिँदैन, म त सत्य वस्तु हुँ। अब स्वप्नको शरीर पनि सुसुप्ति गएपछि छैन, किनकि लय भइसकेको हुन्छ, छैन त्यहाँ, केवल अज्ञान मात्र बाँकी रहन्छ, केवल अज्ञान, त्यो चाहिँ कारण शरीर हो। अज्ञानमेव सै मूल कारणम, रामगीतामा भगवान रामले यो कुरा बताउनु भयो। अज्ञान चाहिँ के हो? सूक्ष्म शरीर हो, के कारण शरीर हो। अब यो तिनटै शरीर हामी होइनौँ, थुल शरीर पनि होइन, सूक्ष्म शरीर पनि होइन र कारण शरीर अज्ञान पनि होइन। के हो त त्यसो भए? अर्को पनि ठाउँ छ कि? जाग्रत स्वप्न सुसुप्ति बाहेक अर्को कुनै ठाउँ पो छ कि कतै? अनि अर्को एउटा ठाउँ छ। जुन बेला तपाईँ जाग्रतमा पनि होइन, जाग्रत भनेका इन्द्रियहरूले विषयलाई भोग गरेको अवस्था, देखेको अवस्था, व्यवहार गरेको बेलालाई भनिन्छ। त्यस्तो अवस्था छ जहाँ चाहिँ नि अन्यथा ग्रहण, जाग्रत र स्वप्नको जस्तो अन्यथा ग्रहण पनि छैन र सुसुप्तिको जस्तो अग्रहण पनि छैन। त्यो पनि अवस्था छ हाम्रो, जसलाई भन्छौँ हामी समाधि, समाधि भन्छौँ। समाधि र सुसुप्तिमा विषय नदेख्नु बराबर छ, तर फरक यति हो कि सुसुप्तिमा तपाईँ होसमा हुनुहुन्न, बेहोसमा हुनुहुन्छ, तर समाधिमा चाहिँ सधैँ होसमा हुन्छ, जागा हुन्छ, ऊ निदाउँदै निदाएको हुँदैन। अब समाधिमा जाँदाखेरि उसले के गर्ने त? समाधिमा जानु भनेको के हो? जुन बेला अन्यथा ग्रहण छैन र अग्रहण पनि छैन, आफ्नो स्वरूपको बोध भइरहेको छ, त्यो अवस्थालाई भनिन्छ समाधि। त्यो ल्याउनु पर्यो। अब कहिले गर्ने त्यो? जाग्रतमा बसेर गर्ने हो कि सपनामा बसेर गर्ने हो कि सुसुप्तिमा बसेर गर्ने हो कि अथवा त्योदेखि बाहेक अर्को कुनै समाधि नाम गरेको कुनै ठाउँ पो छ कि कतै भन्दाखेरि समाधि नाम गरेको ठाउँ अर्को कहीँ छैन। यो जाग्रतमा बसेर नै गर्ने हो। पुरुषार्थ गर्ने भनेकै जाग्रतमा हो, सपनामा पनि होइन, सुसुप्तिमा पनि होइन, समाधिमा पनि होइन। पुरुषार्थ गर्ने भनेकै के हो? जाग्रतमा हो। जाग्रतमा तपाईँ हामीले हाम्रो चित्तलाई नचलाइकन शान्तसँग बस्यौँ भने, शान्तसँग बस्यौँ भने अन्यथा ग्रहण हुँदैन, निदाएको छैन, अग्रहण छैन। निदाएर सपना देखेको भएदेखि सपनाको संसार देखिन्थ्यो, सपनाको संसार पनि देखाएको छैन। केवल आफू मात्र छ। आफू पनि कस्तो रूपमा छ भन्दाखेरि होस रूपमा छ, होस रूपमा छु भन्ने बोध छ उसलाई, होसमा छ, बेहोसी भएको छैन, कसैले भन्दा भना पत्याएर हिँड्नु पर्या होइन, उसको आफ्नो अनुभव छ। जसले यस्तो विचार गर्दछ, यो म थुल शरीर होइन रहेछु, सूक्ष्म शरीर होइन रहेछु, कारण शरीर पनि म होइन रहेछु, यो तिनटै शरीर म होइन रहेछु, त्योभन्दा अलग रहेको, छुट्टै रहेको अर्को एउटा तत्त्व छ, त्यो तत्त्वको नाम हो आत्मा। त्यो आत्मतत्त्व चाहिँ म हुँ भन्ने यस्तो विचार हामीले गऱ्यौँ भने आफू आत्मा स्वरूपमा स्थित हुने बित्तिकै आत्मा त सर्वव्यापक छ फेरि, अनि त्यो आत्मामा केही पनि वस्तु छैन, सबैको अधिष्ठान हो, सम्पूर्ण चराचर जगतकै अधिष्ठान चाहिँ आत्मा हो। तर सबैको हुँदाहुँदै पनि हामीले सुषुप्ति अवस्था र समाधि अवस्थामा विचार गर्दाखेरि सुषुप्तिमा बेहोसी हुने भएको कारणले दृश्य नदेख्दाखेरि, दृश्य नहुँदाखेरि पनि ब्रह्मको अनुभव गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि अज्ञान छ सुषुप्तिमा, कारण शरीर भनेकै त्यही हो। त्यही कारणले गर्दाखेरि हामीले आत्मालाई जान्न सकेनौँ। विषय त हटिसकेको थियो, विषयप्रति राग पनि थिएन, वैराग्य पनि थिएन, अहङ्कार पनि थिएन, कुनै विषयमा अहङ्कार पनि थिएन, कुनै मान पदवी धनी गरिब आदिको कुनैको पनि थिएन त्यहाँ सुषुप्तिमा। तर एउटा चिज चाहिँ खराब थियो, बेहोस। त्यो बेहोस भएको कारणले गर्दाखेरि, सुषुप्तिमा बेहोसी भएको कारणले गर्दाखेरि ब्रह्मैसँग मिसिएर, ब्रह्मै भएर, ब्रह्मैसँग एकाकार भएर बसिसक्दाखेरि पनि बुझ्न सकिएन, किनकि सँगसँगै अज्ञान बसिया छ। त्यसैले सुषुप्तिमा पुरुषार्थ हुँदैन, ब्रह्म भइसक्दाखेरि पनि फर्केर फेरि आउनुपर्छ र यही संसारमा आएर हामीले भोग्नुपर्छ। धेरै वर्षको अभ्यासपछि जब सुषुप्तिमा म चाहिँ छु, संसार चाहिँ छैन भन्ने जुन बेला उसले बुझ्दछ, एकछिनको होइन, धेरै समयको अभ्यासपछि यो सुषुप्तिमा म चाहिँ छु तर संसारका वस्तु चाहिँ छैन भनेर जुन बेला उसलाई बोध हुन्छ उसलाई त्यो जुन बेला बोध हुन्छ हो त्यतिखेर नै के हुन्छ, ब्रह्म सम्पद्यते पुनः। सुषुप्तिमा छैन, अब समाधिमा आयो, बेहोसीपनबाट हटाएर होसमा आयो। सुषुप्तिमा जस्तो बेहोसी छैन समाधिमा, होसमा छ। होसमा हुनुको अर्थ स्वरूपको बोध हुनु हो, म छु भन्ने बोध हुनु हो। स्वरूपको बोधको अर्थ के? म छु भन्ने तपाईँलाई ज्ञान भइरहन्छ। ज्ञानको अर्थ बोध हो। यहाँ ज्ञाता ज्ञान ज्ञेय त्रिपुटी छैन। जब समाधिमा हामी आफ्नो स्वरूपको बोध गर्दछौँ, स्वरूपको बोध गर्ने बित्तिकै के के भयो, के के त्यहाँ कति परिवर्तन भए, के के कुरा भए त्यहाँ विचार गर्नुहोस् है। होसमा बस्नुहुन्छ, मनले केही चिताएको छैन, मनले केही नचिताएको हुनाले अन्यथा ग्रहण छैन, होसमा हुनुहुन्छ समाधिमा। होसमा बसिया हुनाले अज्ञान छैन, म छु भन्ने बोध भइरहेछ, अज्ञान छैन, अग्रहण छैन, आत्माको ग्रहण भइरहेछ, म आत्मा हुँ भन्ने बोध भइरहेछ, अग्रहण छैन, आफू ब्रह्मस्वरूप भएर बसेको हुन्छ समाधिमा। अब समाधिबाट व्युत्थान हुनु र सुषुप्तिबाट व्युत्थान हुनुको कुरा विचार गरौँ। सुषुप्तिबाट व्युत्थान भएको बिउजेको व्यक्ति जाग्रतमा आउँछ र त्यही वासना अनुसार सारा विषयभोगहरू भोग्छ। यही शरीरलाई नै म भन्न थाल्छ, थुल शरीरलाई नै म भन्न थाल्छ। समाधिबाट व्युत्थान भएको व्यक्तिको बारेमा विचार गरौँ। यदि संसारका पदार्थहरूलाई वेदान्तको वाक्यद्वारा, गुरुको उपदेशद्वारा त्यो उपदेशलाई स्वीकार गरेर सारा दृश्य प्रपञ्चहरू मिथ्या हुन्, यी सबै नाशवान हुन्, यी सबै अनित्य हुन् भनेर जसले निश्चय गरेको छ, त्यो संसारका दृश्य पदार्थलाई निश्चय गरेर द्वैत चाहिँ निश्चय हुने हो, अरू केही हुँदैन।
अरू केही हुँदैन। द्वैत चाहिँ नि रहँदैन, द्वैत मात्रै मिथ्या हो। यो नाम रूपात्मक जति पनि द्वैत प्रपञ्च छ त्यो नै के हो? मिथ्या हो। जब सारा द्वैत प्रपञ्चलाई मिथ्या सिद्ध गरेर समाधिमा गएको व्यक्ति छ भने समाधिमा ऊ होसमा बस्दाखेरि उसका सम्पूर्ण वासनाहरू नष्ट भएर ऊ ब्रह्मस्वरूपमा स्थित भएको हुन्छ र ब्रह्मानन्दको अनुभव गरेको हुन्छ। ब्रह्मस्वरूप भएर, ब्रह्म अलग्ग भएर ब्रह्मको अनुभव गर्ने होइन, ब्रह्मस्वरूप भएर स्वरूपको अनुभव भइरहन्छ, उसलाई ब्रह्मानन्दको अनुभव हुन्छ। त्यसलाई भनिन्छ ब्रह्माकार वृत्ति। यो ब्रह्माकार वृत्ति नगरिकन बसेर हुँदैन, यो गर्नै पर्छ तपाईँ हामीले। यही ब्रह्माकार वृत्तिले नै हामी संसार सागरबाट पार हुन सक्छौँ। यदि ब्रह्माकार वृत्ति छैन भने अब संसारबाट पार हुने अर्को उपाय केही छ र पनि छैन, यही वृत्ति नै हो। यसैले शास्त्रले बारम्बार दोहोऱ्याइ तेह्राइ भनिरहेको छ कि यो वृत्ति नै सबैभन्दा ठुलो कुरो हो है। वृत्तिद्वारा नै ज्ञान हुन्छ। विषयकार वृत्ति भयो भने विषयको बोध हुन्छ, विषयको ज्ञान हुन्छ। ब्रह्माकार वृत्ति भयो भने ब्रह्मको बोध हुन्छ, ब्रह्मको स्वरूपको बोध ज्ञान हुन्छ। त्यसले ब्रह्माकार वृत्ति गरेर बस भनेर शास्त्रले बसी भनिरहेको छ। त्यसैले यही वृत्तिद्वारा शास्त्रले के भन्छ? निर्विकारतया वृत्त्या ब्रह्माकारतया पुनः वृत्ति विस्मरणम सम्यक समाधिर ज्ञान संज्ञक। जब ऊ समाधिमा पुग्छ त्यतिखेर कस्तो बनाउँछ उसले भन्दाखेरि निर्विकारतया वृत्त्या, उसका चित्तका वृत्तिहरू निर्विकार छन्, कुनै वृत्तिमा छैन, चित्तको वृत्ति निर्विकार छ, समाधिको कुरा। अनि ब्रह्माकारतया पुनः ब्रह्माकारमा आकारित भएको छ, विषयाकारमा चाहिँ शून्य छ त्यो उसको चित्तवृत्ति। निर्विकारतया वृत्तिको अर्थ, ब्रह्माकारतया पुनःको अर्थ ब्रह्मको आकारमा आकारित भएर बसिरहेको छ। ब्रह्म पनि निराकार, चित्तको वृत्ति पनि निराकार, दुईटै ब्रह्म दुईटै भए उस्तै भए। चित्तको वृत्ति पनि निराकार, ब्रह्म पनि निराकार। यस्तो बनाउने पुरुषार्थ गर्यो समाधिमा बसेर। र उसका सम्पूर्ण पहिले पहिले गरेका जति पनि वृत्तिहरू कर्महरू थिए ती सम्पूर्ण चित्तका वृत्तिहरू कर्महरू यी सबैलाई बिर्स्यो, वास्ता गरेन। वृत्ति विस्मरणम सम्यक, राम्रोसँग बिर्सिदियो उसले। त्यसैको नाम हो समाधिर ज्ञान संज्ञक। त्यसैलाई के भन्छ? समाधि भनेर भनिन्छ। जुन बेला उसले ब्रह्माकार वृत्ति बनाएको छ चित्तलाई ब्रह्माकार बनाउने बित्तिकै अन्यथा ग्रहण छैन, अग्रहण छैन, होसमा छ, अज्ञान नाश भयो। अज्ञान नाश भइसकेपछि अज्ञानको कार्य मन रहँदैन, मन नरहेको हुनाले विषय चिन्तन भएको छैन, सङ्कल्प विकल्प छैन, आनन्द भएर बसिरहेको छ, यसरी बस्दछ। यही वृत्ति विजानन्ति ज्ञात्वापि वर्धयन्ति ये ते वै सत्पुरुषा धन्य बन्धाते भुवनत्रय। यही ब्रह्माकार वृत्ति नै अज्ञानलाई नाश गर्ने एउटै उपाय छ। यही वृत्ति विजानन्ति, यसैलाई जानेर ज्ञात्वापि, यसलाई जानेर अनि वर्धयन्ति, यसलाई बढाउँदै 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 लैजान्छ भने भन्नुको अर्थ केही पनि नचिताइकन शान्त भएर ननिदाइकन होसमा बसिरहन्छ भने, वर्धयन्तीको अर्थ बसिरहन्छ भने उसलाई ब्रह्मानन्दको प्राप्ति भइरहन्छ। जबसम्म उसको चित्त चल्दैन तबसम्म ब्रह्मानन्दको अनुभव भइरहन्छ। त्यसैले यो वृत्ति, यही वृत्ति विजान, यसले जसले जान्दछ र बढाउँछ भनेदेखि ज्ञात्वापि वर्धयन्ति, जानेर बढाउँदछ भनेदेखि ते वै सत्पुरुषा धन्य, ती सबै धन्य हुन्, ती व्यक्तिहरू सबै धन्य धन्य हुन्। बन्दाते भुवनत्रय, यी चाहिँ तिनै तीन लोक 14 भुवनमै वन्दनीय हुन् यिनीहरू, किनकि यिनीहरूले ब्रह्मको साक्षात्कार गरे, ब्रह्मलाई प्राप्त गरे। शास्त्रले यसको गुणगान यसरी गाइरहेको छ। यसैले शास्त्रले अरू के पनि भन्छ भन्दाखेरि जब ब्रह्मलाई जान्दछ, विज्ञात ब्रह्म तत्त्वस्य यदा पूर्वं पूर्वं न संसृतिः अस्ति चेन्न स विज्ञात ब्रह्मभावो बहिर्मुखः। विज्ञात ब्रह्मतत्त्वस्य, ब्रह्मतत्त्वलाई जान्यो, त्यो जानिसकेपछि अब उसलाई पहिलाको जस्तो पूर्वं न संसृति, पहिलाको संसारको जो आस्था हो, संसारप्रतिको जो आस्था हो रहँदैन। ब्रह्मलाई जानिसकेपछि, ब्रह्मतत्त्वलाई जानिसकेपछि, सर्वत्र ब्रह्म छ भन्ने भइसकेपछि, सारा द्वैत पदार्थहरू मिथ्या हुन्, नाशवान हुन्, दृश्य हुन् भन्ने यो निश्चय भइसकेपछि उसलाई फेरि पहिलाको जस्तो संसारप्रतिको आस्था रहँदैन, संसारप्रतिको आसक्ति रहँदैन, राग हुँदैन। अस्ति चेन्न स विज्ञात ब्रह्मभावो बहिर्मुखः। केही गरी उसलाई अस्ति चेन यदि संसारको आस्था भइरहेको छ भने न स विज्ञात, उसले ब्रह्मलाई जानेन, उसले ब्रह्मलाई जानेकै छैन, ब्रह्मको ज्ञान भएकै छैन। ब्रह्मभावो बहिर्मुख, बहिर्मुखी भइरहेछ, उसलाई स्वरूपको बोध भएको छैन भनेर जान्नुपर्दछ। अहं ब्रह्मेति विज्ञानात् कल्पकोटि शतार्जितं सञ्चितं विलये याति सञ्चितं विलयं याति प्रबोधात् स्वप्न कर्मवत्। तपाईले ब्रह्मलाई जान्नुभयो, समाधिमा जानुभयो, तपाईको चित्तको वृत्तिलाई ब्रह्माकार बनाउनु भयो अथवा चाहिँ ब्रह्म निराकार भएको हुनाले चित्त पनि निराकार बनाएर राख्नुभयो, होसमै हुनुहुन्छ, तपाईलाई ब्रह्मानन्दको अनुभव भइरहेको हुन्छ र त्यो म ब्रह्म हुँ भन्ने यस्तो भइरहेको जानिरहेको हुनाले अहं ब्रह्मेति विज्ञानात्, म ब्रह्म हुँ भनेर जानिसकेपछि कल्पकोटि शतार्जितम, करोडौँ जन्ममा आर्जित गरेका जति पनि कर्महरू छन् ती कर्महरू सञ्चितम विलयम याति, सारा सञ्चित कर्महरू जलेर जान्छन्, केही पनि रहनेवाला छैनन्। प्रबोधात् स्वप्न कर्मवत्, कसरी नष्ट हुन्छ त भन्दाखेरि प्रबोधात्, आफ्नो स्वरूपको बोध भएपछि। जसरी स्वप्नमा अत्यन्त दुःख पाएको व्यक्ति छ, स्वप्नका पदार्थहरू, स्वप्नमा विभिन्न किसिमका प्राणीहरूले दुःख दिएको कुराहरू, स्वप्नमा चाहिँ सारा दुःखै कष्ट भोगेर आएको मान्छेलाई त्यो दुःखबाट छुटकारा पाउनको लागि झल्यास बिउजेर आफ्नो स्वरूपमा आउने बित्तिकै सारा दुःखहरू एकै ठाउँमा क्षणमा नष्ट भएर जान्छन्, केही पनि बाँकी रहँदैन। त्यसै गरी स्वप्नमा नराम्रो नराम्रो कर्म तपाईँले गर्नुभयो भने पनि बिउजिने बित्तिकै ओहो मैले यस्तो नराम्रो कर्म गरेछु भन्ने तपाईँलाई लाग्छ, त्यो कर्म गरे तपाईँलाई लाग्छ, थाहा त हुन्छ, तर त्यो स्वप्नमा गरेको कर्मको फल तपाईँले भोग्नु पर्दैन, किनकि त्यहाँ कर्मै भएको छैन, तपाईँले देखा मात्रै हो, कर्मै भएको छैन। कर्म हुनको लागि त आफू कर्तापनमा, कर्ता भावमा आउनु पर्यो, अनि कर्ता बनिसकेपछि कर्म पनि हुनु पर्यो, फेरि त्यहाँ अर्को चैतन्यको सत्ता हुनुपर्दछ। चैतन्यको सत्ता नभइकन कुनै कर्म हुँदैमा प्रवृत्तै हुँदैन। कर्म गर्ने फेरि शरीरले शरीर, इन्द्रिय, मन, बुद्धि सबै जानु पर्यो, त्यहाँ इन्द्रियहरू सबै जानु पर्यो। कस्तो खालको किसिमको कर्म हो, कोही ज्ञान गर्ने खाले हुन्छन्, कोही कर्म मात्रै गर्ने खाले हुन्छन्। सबै गर्नुपर्ने काम हुने। यी सबैलाई नहटाइकन उपाय छैन। सबैभन्दा सजिलो कुरो के भने अहम ब्रह्मेति, म ब्रह्म हुँ, विज्ञानात्, यो कुरो जान्यो भनेदेखि हामीले गरेका कल्पकोटि शताब्दम करोडौँ जन्ममा गरेका सम्पूर्ण कर्मका वासनाहरू त्यही बोधरूपी अग्निले, म समाधिमा गएर म ब्रह्म हुँ भन्ने जो बोध हो, यो बोधरूपी अग्निले अनादिकालमा देखिरहेको जति पनि सञ्चित कर्महरू छन् ती सबै सञ्चित कर्महरूलाई डढाइदिन्छन्, केही पनि बाँकी रहँदैन। त्यसैलाई ज्ञान भनेर भनिन्छ। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा भगवानले गीतामा पनि भन्नुभयो कि ज्ञान रूपी अग्निले नै के गर्छ, सम्पूर्ण कर्मका वासनाहरूलाई डढाइदिन्छ। ज्ञान भनेको त्यस्तो चिज हो। सञ्चित कर्म पनि डढाइदिन्छ, आगामी कर्म पनि बन्न दिँदैन ज्ञानले। प्रारब्ध कर्म चाहिँ शरीरले भोग्ने हो, भोगिहाल्दछ। यसैले यहाँ बताइयो कि अज्ञानको कारणले गर्दाखेरि हामीलाई परमात्मा स्वरूप हामी हुँदा हुँदै पनि हाम्रो वास्तविक स्वरूप आत्मा हो, ब्रह्म हो। त्यो परमात्मा भन्नु त्यही हो। आत्मेति परमात्मेति ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, भागवतमा यो कुरो बताइएको छ। ब्रह्म भन्नु, परमात्मा भन्नु, भगवान भन्नु एउटै वस्तुको नाम हो। गुरुले शिष्यलाई उपदेश गर्दाखेरि, सम्बोधन गर्दाखेरि परमात्मा भनेर सम्बोधन गर्नुभयो। परमात्मा भनेको त्यो ब्रह्मलाई बताइएको हो, त्यही भगवानलाई, त्यही परमात्मालाई बताइएको हो। हाम्रो त्यस्तो वास्तविक स्वरूप हुँदा हुँदै पनि अज्ञानको कारणले गर्दाखेरि आज हामीलाई विभिन्न किसिमका बन्धनमा परिरहनु परेको छ हामीलाई, र संसारको भोग्नलाई जन्ममृत्युको चक्रमा परिरहनु परेको छ। अब यसलाई हटाउनको लागि चाहिँ केवल अहिलेको आजको प्रसङ्गमा केवल के छ त भन्दाखेरि विचार मात्र हो। विचार गरेर नपुग्ने रहेछ। म ब्रह्म हुँ भन्ने निश्चय गर्ने बित्तिकै अरू जति जति पदार्थहरू हुन् ती सबै मिथ्या हुन् भन्ने निश्चय हुन्छ। यही हो विचार। यही वृत्ति विजानन्ति ब्रह्माकार। तपाईँ हाम्रो वास्तविक स्वरूप ब्रह्म नै छ। चाहे तपाईँ समाधिमा जानुहोस्, चाहे तपाईँ समाधिमा नजानुहोस्। समाधिमा किन जाने? ब्रह्मको आनन्द स्वरूप कस्तो हुँदो रहेछ भनेर अनुभव गर्नका लागि जाने हो समाधिमा। जुन बेला पनि समाधिमा गएर बस्न सकिँदैन, अरू व्यवहार छ, खानपिन छन्, सारा कुराहरू छन्। त्यसलाई के गर्ने, व्यवहार त्यो कसरी मिलाउने नि भन्दाखेरि ब्रह्मको आनन्द स्वरूपलाई अनुभव गर्नको लागि समाधिमा जाने हो। केही समय समाधिमा गएर बस्ने हो र ब्रह्मको अनुभव गर्ने हो आनन्द स्वरूपको। त्यसपछि फेरि त्यहाँ आएर व्यवहारमा आउने हो, व्यवहारमा आएर व्यवहारकै कामहरू गर्ने हो। व्यवहारको काम गरेर म बिग्रिन्छु कि भनेर हामीले कहिले पनि डराउनु पर्दैन। शास्त्रले यो बाटो खोलिदिएको छ हामीलाई कि हामी ब्रह्मस्वरूपै हौँ, ब्रह्मस्वरूपै छौँ, पहिला पनि थियौँ, अहिले पनि छौँ र पछि पनि ब्रह्मस्वरूपै रहनेछौँ। यसैले हाम्रो तल तल जाने बाटो कहिले पनि छैन, हामी माथि माथिमै जान्छौँ, अर्थात् ब्रह्म नै हुन्छौँ। यसरी आफूलाई ब्रह्म मानेको खण्डमा तीन शरीरदेखि माथि रहने, सम्पूर्ण विषयहरूलाई छोडिने, अनि जन्ममृत्युको चक्र छुट्ने, कर्मका वासनाहरू जलेर खरानी भएर जाने र आफू मुक्त हुने हो। यस्तो तत्त्वलाई छोडेर हामी कहाँ जान्छौँ भन्छौँ, अन्त कहीँ जानु पर्दैन। यसैले यहाँ बताउनुहुन्छ कि यत्कृतं स्वप्न बेलायां पुण्यं वा पापक मुल्बणं सुप्तो स्थितस्य किं तत् स्यात् स्वर्गाय नरकाय च। नरकाय वा। कसैले सपनामा पुण्य गर्यो अथवा पाप गर्यो, सपनामा पुण्य पनि गर्छ पाप पनि गर्छ स्वर्गमा, अनि त्यो पछि सुतेर उठ्यो, उठिसकेपछि उसले गरेको सपनामा गरेको पाप र पुण्यले उसलाई पुण्यले स्वर्ग पनि प्राप्त हुँदैन र उसलाई पापले नरकतिर भोग्नु जानु पनि पर्दैन, किनकि स्वप्नमा कुनै पनि कर्म भएकै छैन, तपाईँले देखा मात्रै हो। कर्म भएको छैन, कर्म भएको देखा मात्रै हो। त्यसै गरी जाग्रतमा पनि देखा मात्रै, सारा वस्तु देखा मात्रै हो। ब्रह्मसत्तादेखि अर्को सत्ता कुनै पनि छैन। ब्रह्म नै सम्पूर्ण चराचर जगतको रूपमा देखा परिरहेको छ। ब्रह्मदेखि बाहेक अर्को यहाँ संसारमा केही पनि छैन। ब्रह्म अस्थि भाँतीले प्रिय रूपले सम्पूर्ण द्वैत वस्तुहरूमा प्रतीयमान भइरहेको छ र सच्चित आनन्द स्वरूपले सम्पूर्ण प्राणीहरूमा अनुस्वित भएर त्यहाँभित्र प्रवेश गरेर बसिरहेको छ। त्यही ब्रह्मदेखि बाहेक अरू संसारमा केही पनि छैन, दोस्रो भन्ने वस्तु केही पनि छैन, म भन्ने छुट्टै पनि छैन। जुन बेला म भन्ने कुरो छुट्छ त्यही बेला अहङ्कार पनि छुट्छ। यसैले हामीले आफूलाई आफ्नो स्वरूपबाट तल झर्न दिनु हुँदैन, जसोसुकै बेला आइपरोस्। विभिन्न किसिमका सुख दुःखहरू आउलान्, ती सुख दुःखहरू आउँदाखेरि पनि आफू आत्मस्वरूपबाट ब्रह्मस्वरूपबाट तल झर्नु हुँदैन। अनि मनको पछि लागेर मन सुखी हुँदाखेरि आफू पनि सुखी हुने, मन दुखी हुँदाखेरि आफू पनि दुखी भएर हिँड्ने, यो बानी परेको छ हामीलाई। यो बानी चाहिँ छुटाउनु पर्दछ, यो कुलत हो, छुटाउनु पर्छ यसलाई। जब यो छुट्छ, मनको जो बानी, मन सुखी र दुखी हुँदाखेरि आत्मा सुखी र दुखी भएको जो हुने जो बानी छ, यो हट्ने बित्तिकै मन नभएपछि सुखी पनि छैन, दुखी पनि छैन। त्यसैले समाधि चाहियो हामीलाई। सुसुप्तिमा मन थिएन, अविद्यामा गएर लिनु भएको थियो, मन थिएन। मन नभएको हुनाले सुसुप्तिमा सुख पनि छैन, दुःख पनि छैन। जाग्रतमा मन छ, सुख पनि छ, दुःख पनि छ। सपनामा मन छ, सुख पनि छ, दुःख पनि छ। सुसुप्तिमा मन छैन, मन खोइ अविद्यामा लीन भयो, छैन त्यहाँ मन। मन नभएको हुनाले सुसुप्तिमा सुख पनि छैन, दुःख पनि छैन। अब के विचार गर्ने त भन्दाखेरि त्यही सुसुप्तिकै मन नभएको अर्थात् सुखी दुखी नभएको क्षणलाई ल्याउने जाग्रतमा बसेर गर्नलाई नै पुरुषार्थ भनिन्छ। हामीले मनलाई नचलाइकन शान्त भएर बस्दाखेरि जुन आनन्द प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, त्यसैमा स्थित भएर रहनुपर्दछ हामीले। यो प्रारब्ध भोग्ने काम त प्रारब्ध आइरहन्छ, कुनै शरीरले भोगिरहेकै हुन्छन्, यसको जस्तो भोग्नुपर्ने शरीरले भोगेर जान्छ, सक्यो। तर हामी भोग गर्नेवाला भोक्ता होइनौँ भन्ने कुरो चाहिँ सदा सर्वदा हामीमा रहिरहनुपर्छ। यदि यो भएन भनेदेखि हामी फेरि फस्छौँ। मनको पछि लाग्ने होइन, मनलाई नियन्त्रणमा राख्ने हो हामीले। हामी मनभन्दा माथि हो, बुद्धिभन्दा माथि हो, सर्वोच्च शिखरमा हामी छौँ। हामीलाई कसैले केही गर्न सक्दैन, तर मनको पछि लाग्नु चाहिँ हुँदैन। बस मनको पछि लाग्यो भने बिग्रियो, अब केही छैन। मनको पछि लाग्यो के, मन त जहाँ पनि जान्छ नि। कुनै एउटा अन्धो रहेछ, अन्धो, त्यो अन्धोले चाहिँ अर्को अन्धोलाई भन्यो, होइन बाटो कताबाट जाने हो, मैले त देखिनँ, बाटै देखिनँ, कता लौ न भनेर अर्को अन्धो उताबाट आउनु लागेर चाहिँ भनेछ। लट्ठी लिएर हिँडिरहेको थियो, टाक्रा टुरु टाक्रा टुरु पार्दै हिँडिरहेको थियो ऊ पनि बाटोको खोजीमा, तर बाटो उसले पाएन। नपाएपछि त्यो पहिलो चाहिँ अन्धो के भन्छ भनेदेखि, तपाईँलाई म पुऱ्याउँछु, पर्न न बाटो उता पुऱ्याउँछु भन्छ। यो भन्छ कसरी पुऱ्याउँछ यसले? त एउटा अन्धाले अर्को अन्धालाई बाटो देखाउनु पर्ने, बाटो देखाएर लानु परेको छ भनेपछि बाटो उनीहरूले फेला पारेनन्। खाल्टो नजिकै पुगे, खाल्टोमा गएर चाहिँ त्यही खाल्टोमा चाहिँ गमला गुरुमै पऱ्यो, दुइटै अन्धाहरू त्यही खाल्टोमा पुगे। अब आँखा देख्ने मान्छे भइदिए बाटो देख्थ्यो र पन्छाएर हिँड्थ्यो। अब अन्धाको पछि लगाएपछि अन्धो पनि लड्यो, अर्को उसको पछि लाग्यो अर्को अन्धो पनि फस्यो।
जसरी फस्दछ। त्यसै गरी वेदान्तमा पनि यदि वास्तविक स्वरूपको ब्रह्मको बोध गरेको व्यक्ति छैन भने खालि बाहिर बाहिरका मात्रै कुरा गरेर हिँड्दछ, तर ब्रह्मको बारेमा अनुभव गरेको व्यक्ति फेला पर्दैन भने त्यस्तो व्यक्तिको पछि लागेर हाम्रो उद्धार कसरी होला? उद्धार हुने कुरा छ यो। जन्ममृत्युको चक्रलाई छिनाल्नु पर्ने कुरा छ, चान्चुने कुरा छैन यो। अनादिकालदेखिको, अहिलेको मात्रै भएको होइन यो, यसलाई निकाल्नु परेको छ। त्यसैले त श्रद्धा भक्ति ध्यान योगान मुमुक्षु, शास्त्रमा यो बताइएको छ कि मुमुक्षु व्यक्तिहरूले श्रद्धा भक्ति ध्यान जुन उसको साथमा हुनुपर्दछ, त्यसैद्वारा नै ऊ अगाडि बढेर मुक्त हुन सक्दछ, अन्यथा छैन। शरीर व्यवहार गर्नका लागि मात्रै हामीले पाएका छौँ। भगवान्ले हामीलाई पहिले जन्ममा हामीले प्रारब्ध कर्म गरेका थियौँ, पूर्वजन्ममा गरेको कर्म प्रारब्ध भएर अहिले आइरहेको छ। यो शरीर भोग्नलाई, त्यो प्रारब्ध भोग्नलाई हामीलाई शरीर दिएर पठाएको छ परमात्माले। त्यो शरीरद्वारा हामी सुख पनि पाउँछौँ, भोगिरहेका छौँ, दुःख पनि पाउँछौँ, दुःख पनि भोगिरहेका छौँ। सुख दुःख भोग्ने साधन भनेको यो शरीर हो। तर शरीरले सुख दुःख भोग्दाखेरि त्यो सुख दुःख थाहा पाउनेवाला चाहिँ आफू हो, आफू चाहिँ आत्मा हो, शरीरभन्दा भिन्न छ। यो विचार गरेको कसरी विचार गर्ने, कसरी आउँदैन भने तपाईँले विचार गरेर पनि आएन भने सोध्नु होला। मैले सोधेको होला अर्को प्रवचनको दिनमा, मैले यस्तो विचार गरेँ, मलाई यस्तो चाहिँ भयो, योभन्दा बढी भएन, अब के गर्ने होला भनेर सोध्नु होला। नत्र भनेदेखि त्यो शरीरभन्दा भिन्दै हामी छौँ, थुल शरीरभन्दा भिन्न, सूक्ष्म शरीरभन्दा भिन्न, कारण शरीरभन्दा भिन्न, हामी यो तिनैवटाभन्दा भिन्न अलग छौँ। हाम्रो अस्तित्व भनेको त्यो हो। यसलाई छुट्टै छु भन्ने निश्चय गरेर बसिरह्यो भने सधैँभरि मुक्त छ, कहिले बन्धनमा परेकै छैन। हामी आफ्नो स्वरूपको बोध स्वरूपमा स्थित भएपछि समाधिमा जस्तो चिन्तन गरेका थियौँ त्यो बोध स्वरूपमा स्थित भइसकेपछि अब संसारका कुनै पनि दुःखले हामीलाई छुन सक्दैन, डगमगाउन सक्दैन। यो चाहिँ हामीले ग्यारेन्टीका साथ भन्न सक्छौँ। हामी आफैले अनुभव गर्नुपर्ने कुरा हो, कसैले भनेको भरमा पत्याउनु पर्दैन। तपाईँले आफैले अनुभव गर्नुपर्छ। तपाईँले अन्त के अरूलाई के सोध्नु, अहिलेकै हेर्नु, अहिलेकै तपाईँले जुन दिन सत्सङ्गमा जानुभएको थिएन, जानुभन्दा पहिलेको तपाईँको अवस्था, तपाईँले गर्ने कर्म, तपाईँका मनका भावनाहरू जे जति जस्ता थिए प्रवचन जानुभन्दा पहिले जस्ता थिए, अब यता प्रवचन पनि लाग्नुभयो, सुन्न पनि थाल्नुभयो, सुन्दै सुन्दै आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, एक वर्ष सुन्दा सुन्दै तपाईँको अहिलेको जीवन, अहिले भर्खरको जीवनलाई हेर्नुहोस्। पहिलो प्रवचनमा सुरु हुनुभन्दा अगाडिको दिनको जीवन र आजको दिनको जीवनमा कति धेरै फरक छ, कति धेरै परिवर्तन आएको छ। तपाईँले परिवर्तन आएको छैन भन्दाखेरि पनि परिवर्तन आइरहेको छ। तपाईँका खानपिनमा, तपाईँका व्यवहारमा, तपाईँले गर्ने व्यवहार सारा कुरामा परिवर्तन आइरहेको छ। त्यसैले तपाईँको ब्रह्ममा ढुक्कसँग, निर्धक्कसँग म ब्रह्म हुँ भन्ने भावना हुनु पर्दछ भन्दै आज समय भइसक्यो, यहीँ समाप्त गरिन्छ। बाँकी फेरि अर्को प्रसङ्गमा राखौँला। हरि ओम तत्सत्।
सानो कुरो भन्नु म।
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
सानो कुरो बिन्ती गर्नु गुरुदेव म।
शान्ति शान्ति।